नमस्कार यहाँ सबैजनालाई। आज चाहिँ हाम्रो लेकडिस्ट्रिक्टसम्मको यात्रा हुँदैछ। यसरी हामीले चाहिँ घरमा चाहिने सामानहरू बोकेर जाँदैछौँ।
यो चाहिँ हाम्रो घरको हाम्रो 5.5 घन्टाको यात्रा छ। यसरी जाँदैछौँ हामी।
After 800 yards, keep right. Take the motorway.
अब चाहिँ हामी सर्भिसिङतिर लाग्यौँ। यसो एकछिन रेस्ट पनि गर्नुपर्छ अनि ब्रेकफास्ट खाऊँ भनेर लाग्यौँ। 10 बजिसक्यो तर बिहानको ब्रेकफास्ट चाहिँ हुँदैन होला। हेरौँ के छ त्यही खानु पर्ला नि।
Keep left, then go straight on. Turn left, then at the end of the road, turn right. Turn right, then go straight on.
अब चाहिँ हामी पुगिनै लागे जस्तो छ।
Yards, take the exit, then keep left.
माथि माथि डाँडाहरू कस्तो राम्रो देखिँदैछ, हरियो डाँडा काँडाहरू। हाम्रो नेपालको याद आयो मलाई। हेर्नु न, भेडाहरू पनि सबै चर्दै रहेछ।
Exit.
आहा, कति राम्रो।
आजको हाम्रो 7 घन्टाको यात्रा चाहिँ पुरा हुन लाग्यो। हाम्रो डेस्टिनेसन पुग्न लागेको अवस्था। यता पछाडि हेर्नुहोस् त कस्तो राम्रो सिनहरू छ। अब हामी चाहिँ पुग्न लाग्यौँ, अराउन्ड 10 मिनट जस्तो छ।
अब चाहिँ हामी लेकडिस्ट्रिक्टको टाउन सेन्टर पुग्यौँ। पुरानो डिजाइनको घरहरू, कति राम्रो राम्रो घरहरू रहेछ।
हाम्रो होलिडे हाउस चाहिँ हामी आइपुग्यौँ 7 घन्टाको ड्राइभ गरेर। यसरी यस्तो छ हाम्रो होलिडे हाउस। हाम्रो 5 नाइटको हाउस चाहिँ यस्तो छ।
म आएन।
हाम्रो बल्ल होलिडे हाउस चाहिँ पत्ता,
ल हजुर,
हाम्रो होलिडे हाउस चाहिँ भेट्यौँ बल्ल बल्ल।
यो पो भनेको एउटा रहेछ।
हजुर, पोस्टकोडले चाहिँ अर्कैतिर लाँदो रहेछ।
म सिस्टर लिएर आउँछ नि।
ए हुन्छ नानी, ल बुढो सामान लिन आउनु यहाँ तल अब। ए अँ, गाडी त्यहाँ राख्नु पऱ्यो। फाइनल्ली हाम्रो होलिडे हाउस चाहिँ आइपुग्यौँ।
कस्तो राम्रो एरिया रहेछ त। आहा, हरियो दुबोहरू रोपेर मजाले बगैँचाहरू बनाएको रहेछ। ल सबैजना हाम्रो होलिडे हाउसमा चाहिँ आइपुग्यौँ। हाम्रो हाउस चाहिँ यता छ, माथि बाल्कनी भएको पो रहेछ त हाम्रो हाउस त। जो अनि त्यसको ग्यारेज पनि खोलिदिनु भएको?
हजुर, ग्यारेज त खोलिदियो, तर यसलाई बन्द गर्ने पो कसरी फेरि?
ल हाम्रो सामानहरू सबै अब निकाल्नुपर्छ। दुईवटा गाडी, उताको गाडीमा त टन्न रहेछ सामान। ल हाम्रो होलिडे हाउस आइपुग्यो, एक हप्ताको होलिडे हाउस। अब यसरी सामान ओसारेर माथि लानुपर्छ।
दुई थुप्रो सामान हेर्छु म।
रिजा, कस्तो लाग्यो हाउस? साह्रै राम्रो रहेछ।
For Photoshop?
विन्डोहरू ओपन गरेर
अनि Windows
हो भेनाजु।
अनि माइली र हाम्रो त भेट नभएको एक वर्ष भइसक्यो होला।
हजुर त्यही त। सामान ल्याउनु भयो? हाम्रो सबै सामानहरू चाहिँ आइपुग्यो होइन। यति छ हाम्रो 5 दिनको 1 विकको लागि। हाम्रो 1 विकको खान्ते पिन्तेको सामानहरू चाहिँ यति छ। हाम्रो किचनको सामानहरू यति रहेछ। अब 1 विक बस्नुपर्ने यति छ हाम्रो। अनि हाम्रो सिटिङ रुम यस्तो छ,
यहाँ तल पनि रहेछ नि त भेट।
लाउन्ज।
आउनुहोस्, यहाँ तल पनि दुईटा बेड छ।
तल पनि दुईवटा बेड रहेछ। ए तल पनि अर्को बेडरुम रहेछ। यो त सिटिङ रुम, अनि अर्को बेडरुम तल पनि छ रहेछ।
हजुर, तल छ रहेछ।
तल पनि छ अरे नानी। अनि यहाँ चाहिँ टोइलेट रहेछ, यहाँ चाहिँ मास्टर बेडरुम रहेछ, अनि यता पनि रहेछ बेड, सिङ्गल बेड रहेछ, बङ्क बेड दुईवटा रहेछ, यता पनि रहेछ दुईवटा बेड। अन्डरग्राउन्ड पनि रहेछ नि त बेड। ओहो ल हेरौँ त अन्डरग्राउन्ड कस्तो रहेछ बेड। वाउ, अन्डरग्राउन्ड पनि रहेछ नि त बेड त यहाँ त। यहाँ चाहिँ अब यो फ्री रेन्ज चिकन चाहिँ हामी पकाउन लागेको छौँ। अनि यो चिकनको सुप पकाएर नेपालको तिते लगाएर चट्ट खाने हामी आज। हाम्रो सेलरोटी पनि यसरी बनाएर ल्याएको छौँ। अब भोलि सेलरोटी र चिया चप्प चोबेर खाने अब भोलि।
दिदी के पकाउनु भएको होलिडेमा?
ए मैले चिकनको मासु पकाउँदैछु कि।
हो दामी देखिँदैछ त यो दाल।
यहाँ दाल, यहाँ दाल छ, दाल छ, यहाँ ब्राउन राइस छ, यहाँ भात पकाउन आँटेको, यहाँ सब्जी पकाउने।
ए अह ए ल, एहे दामी रहेछ है, म भरे पनि देखाउँछु ल।
अब
ए अनि लु लु लु, अब यतातिर चाहिँ फेरि फर्सीको मुन्टा पनि पो रहेछ त। आफ्नै बारीको के हो बहिनी तपाईँहरूको?
आज हाम्रो फर्स्ट डेको डिनर सुरु भयो। यता चाहिँ स्टिकी राइस छ, यता चाहिँ नेपालको तिते लगाएको चिकनको मासु छ, यता चाहिँ घरमा फलेको फर्सीको मुन्टा, यहाँ चाहिँ कालो दाल। लु सबैजनाले हाम्रो डिनर यस्तो छ, हेरिदिनु होला। यता घरमा फलेको अकबरे खोर्सानी,